खासै छैन, सेभ गर्नु पऱ्यो। भर्खर आएको, सेलेरी पनि आएको छैन।
भर्खर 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 आएको। हाइपर मार्केट भन्नेमा जाँदैछौँ हामी आज। लास्ट जान्छ म चाहिँ मार्केट। हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आज कतारको मेरो फर्स्ट भ्लगमा तपाईँहरूलाई स्वागत छ। कतार आएको पनि आज एक हप्ता पुगिसकेछ। एक हप्तापछि फाइनली छुट्टी भयो अनि छुट्टी भएर मार्केटतिर जाँदैछौँ हामी है। हाम्रो दाजु हुनुहुन्छ, के साङ्जाली दाजु हुनुहुन्छ है।
हजुर हेलो नमस्ते सबैजनालाई।
अनि हजुर आएको चाहिँ कति भयो अरे यता?
म आएको 26 महिना भइसक्यो कतार।
ए 26 महिना भइसकेछ दाजुको है।
हजुर
हाम्रो साङ्जाली दाजु हुँदो रहेछ, भेटेर एकदम खुसी लाग्यो।
Thank you, हजुरलाई पनि भेटेर मलाई खुसी लाग्यो है।
ए ल ठिक छ, हामी मार्केट जाँदैछौँ।
स्वागत छ कतारमा।
मार्केटको नाम हाइपर मार्केट भन्नेमा जाँदैछौँ हामी। आज छुट्टी रुममा खाना बनाएर खाउँ भनेर यसो अब के के पाइन्छ, सब्जीहरू, चिकनहरू के के पाउँछ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। कतारको फर्स्ट भ्लग है आउँदैछ युट्युबमा। भयो, अब उता जान्छ है, म खिचिरहनु
किन यस्तो तेर्सो पारेर खिच्नुपर्छ?
पछाडि पुरै देखाउनु ल।
ल
फाइनल्ली हामी मार्केट आइपुगेका छौँ है। अब हामी जान्छौँ मार्केटको भित्र, के के पाइन्छ अब हेरौँ यता। टक्क ढोका खोल्यो है। अनि यता हेरिदिउँ न दाजु, कति ह्यान्डसम देखिएको हो यार।
ए भन्नु न, क्यामेरामा त राम्रो देख्नु।
लास्ट ह्यान्डसम भयो मान्छे।
के लिने अब?
मार्केट अब के किन्ने त हामी, के किन्ने त?
चस्मा किन्ने कि? अब आज छुट्टीको दिन भोक लागेको छ होइन, अब मिठो मिठो बनाएर खानु पऱ्यो। चिकनहरू हेरौँ न त,
के आज चाहिँ के छ प्लान, के खाने त आज?
चिकन बनाउने अनि भात पकाउने, टन्नै खाने, मासु र भात के भन्दा
चिकन र भात है, मासु र भात हामी नेपालीको फेभरेट मासु र भात खाने हो। कुकुम्बरहरू देख्न सक्नुहुन्छ, यसरी प्याक गरेर आएको छ है। बैगनहरू छ, सब्जीहरू, मकै हेर्नुहोस्,
सब कतारमा बनाएको,
कतारमा बनेको सबै है यो सब्जी चाहिँ मस्त मस्त छ त यार।
कतारमा उत्पादन भएको यिनीहरू हो।
हाइपर मार्केट रमाइलो हुँदैछ। अङ्गुरहरू छ है, स्ट्रबेरीहरू छ।
काफलहरू छ,
4 रुपियाँ, 4 रियल भनेपछि कति पर्यो नेपालको? महँगो सामानहरू त महँगो रहेछ।
त्यस्तै 150 जति पऱ्यो।
गाउँमा यत्तिकै टिप्यो है, हिँड्यो। स्याउहरू धेरै धेरै महँगो रहेछ त। चिल्ली पनि कति महँगो हो। चिल्ली लगाउँ भने त हेर 18 रियलको 1 केजी। करेलाको रेट 14 रियल।
50 पैसा पनि छ, 14.5, 9.5।
चिचिन्नाको 12 रियल रहेछ है। अनि यो केरा चाहिँ 12 रियल यार।
केरा लौ,
धेरै धेरै महँगो पो रहेछ त यार।
इस्कुस हेर्दा 9 रुपियाँको इस्कुस।
दाजुले सपिङ चाहिँ दाजुले गर्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउन बिजी छु। दाजु किन्नुहोस् खरिद्नुहोस्, के के खरिद्ने हो भन्दैछु है।
यो 5 केजी छ।
कस्तै छ कोरिएन्डर, कस्तै छ
यहाँ लेखेकै छैन,
कोरिएन्डर त?
यसरी आएको त छैन।
कहाँको यो? यो चाहिँ कतारमै उत्पादन भएको रहेछ, कतारमै उत्पादन भएको रहेछ यो चाहिँ है।
कतारमा उत्पादन भएको,
बाँकी त तपाईँ देख्न सक्नुहुन्छ जोर्डनको, कान्या, इन्डिया हो। फाइनली ड्रम स्टिक चाहिँ इन्डियादेखि बनेको रहेछ, इन्डियादेखि आएको रहेछ है ड्रम स्टिक होइन।
इन्डियाको उत्पादन,
अनि यो भेन्डी पनि इन्डियादेखि आएको रहेछ। सिमी चाहिँ यतै उत्पादन भएको रहेछ है। अनि करेला चाहिँ पाकिस्तानदेखि आएको रहेछ। धेरै जस्तो सामानहरू इन्डियादेखि नै आउँदो रहेछ यता है। धेरै सामानहरू इन्डियादेखि आउँदो रहेछ।
तर नेपालको भेटिने एउटा पनि,
नेपालको अहिलेसम्म भेटेन है, आउँछ होला नि नेपालदेखि पनि।
नेपालको मै हो एउटा त्यही।
भेजिटेबल चाहिँ धेरै महँगो हुँदो रहेछ यता।
ए
अब दाजु र मेरो चाहिँ भेजिटेबल नखाने, चिकन खाने, ननभेज नै खाने कुरा भयो। अब हेर्नुहोस्, ननभेजभन्दा भेजिटेबल महँगो हो। अनि दाजुले भन्नुभयो कि आज चाहिँ नेपाली पारामा बनाएर रुममा टक्क नेपालको स्वादमा बनाएर खानुपर्छ भनेर दाजुले चाहिँ चिकन काट्नुभयो है।
अनि अब चाहिँ सपिङ सकियो हाम्रो,
सकियो हाम्रो सपिङ, यति नै हो आजको लागि, सानो छोटो मिठो।
आजको सपिङ सकियो। मलाई वाइवाई लिएर आउनु मन थियो कि, वाइवाई एकदमै मन पर्थ्यो मलाई है। वाइवाई खाउँ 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 लागिरहेको थियो, आउने बेला चाहिँ मन लागेन, नलिएर आएँ। अनि फाइनली यहाँ मार्केटमा आउँदाखेरि चाहिँ टक्क वाइवाई देखेँ। अब चाहिँ मजा आउनु पर्यो, मजा आउने भयो अब चाहिँ मजा आउने भयो।
पनि
कस्तो रहेछ यो वाइवाईको?
1 रियल 25 पैसाको एउटा।
1 रियल 25 पैसाको एक प्याकेट। ए सस्तो रहेछ त फेरि। ठिक छ, एक प्याकेट हालौँ न त फेरि।
PM पनि छ, 2 PM पनि छ।
नै 2 PM भन्दा त्यही वाइवाई नै लगाउँ होला।
कि रमपम त्यही चाहियो?
होइन वाइवाई मेरो फेभरेट वाइवाई। फाइनल्ली कतारको सपिङ आज फर्स्ट डे, फर्स्ट सपिङ खतम भयो। सपिङ गरेर अब रुमतिर फर्किँदैछौँ। अब रुम जाने हो, खाना बनाउने हो, मासु र भात बनाउने हो, टन्न खाने हो, होइन? हो कि न?
हो नि, हो नि, भोक लागिरहेछ लास्टै। आज यहाँ केही पनि खाइएन है, पैसा खासै छैन, सेभ गर्नु पऱ्यो।
अनि
भर्खर आएको, सेलेरी पनि आएको छैन।
भर्खर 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 आएको है।
म त बरु पुरानो मान्छे हो, हजुर चाहिँ
म चाहिँ म आएको भर्खर भर्खर भयो। अब घुम्नुपर्छ पछि, होइन?
केही छैन। तर।
भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अघिल्लो भिडियोमा फेरि मिल्ने नै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye bye.